आफ्नो छोरीको हड्डी टुक्रा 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 हुँदाखेरि के आमा बाउ चाहिँ यो गरौँ भनेर भन्नु सकिन्छ बहिनी? मेरो ठाउँमा तपाईँको ठाउँमा भए तपाईँ बोल्न सक्नुहुन्छ? ए हालतमा मान्दिनँ। मेरो भदैनीलाई कसरी हुन्छ न्याय चाहिन्छ, उसले न्याय दिएलाई काट्दाखेरि चाहिँ उसलाई 2 मिनट लाग्यो भने अहिले चाहिँ मेरो दाइ डिप्रेसनमा भएर चाहिँ मेरो श्रीमती मारेको होइन भने उसकै बुढाले के खोल्यो, यो सबै कुरो सेयर आमासँग हुन्थ्यो अरे। त्यसले म मुक्त हुन दिँदैन, 1 2 3 यो म दिँदैन।
दर्शकवृन्द नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। अनलाइन टिभी नेपालको टिम चाहिँ आज यस्तो कुराबारे कुरा गर्न गइरहेको छ जुन चाहिँ घटना भएको थियो डोलाहिटीमा आफ्नै जेठाजुबाट बुहारीको घटना। यो घटना भएको 2 हप्ता बित्दा पनि यस कुराको तथ्य सत्य बाहिर आएको छैन। यसै घटना सम्बन्धी आफन्त हामीसँग आज हुनुहुन्छ, उहाँहरू आज मात्र प्रशासनमा जानुभएको थियो, के कुरा बाहिर आयो त्यसबारे आज हामी कुरा गर्नेछौँ। स्वागत छ दिदी हजुरलाई।
हजुर नमस्ते बहिनी।
हजुर, आज प्रशासनमा जानुभएको थियो चापा गाउँमा हैन, के कुरा आयो त्यहाँबाट बाहिर प्रशासनबाट चाहिँ?
आज हामी गए, हामी सबै फ्यामिली उपस्थित, दाइ भाउजू म, हाम्रो भदैनी, अर्को हाम्रो जीवित भएको भदैनी 3टा थियो, 3टाको एउटा त मारिहाल्यो अपराधीले, 2टा जीवित हुनुहुन्थ्यो। जीवित भएको हामी चारैजना, हामी सबै 5जना फ्यामिली उपस्थित हुँदाखेरि हामीले प्रशासनले के भन्यो भने यत्रो दिनसम्म भयो, 24 घन्टाभित्रमा उहाँको चाहिँ सबै रिपोर्ट तयारी आउनुपर्ने, किन आएन? पोस्टमार्टमको रिपोर्ट पनि तपाईँले यस्तो भयो, हामीले कुनै पनि रिजन दिनु सकेन। दिनु नसकेर हामीले बोल्यो किन यस्तो भयो भनेर उहाँले के भन्नुभयो भने बिस्तारै हुन्छ, तपाईँ नआत्तिनु, म हजारचोटि गइसक्यो, दिनप्रति म दिनदिन धाएको छु, दिनदिन धाएको छु भदैनीको लागि, म छोड्दिनँ भने म कति गएँ प्रशासनलाई मैले धेरैचोटि सोधिसक्यो, सर हाम्रो काम के हुँदैछु, किन तपाईँले कानुनको दायरामा अरू किन ल्याउनु भएन? उहाँको छोराले के भन्नुभयो, आज पनि हामी जाँदाखेरि के भन्नुभयो प्रशासनले, तपाईँ नआत्तिनु बिस्तारै हुन्छ अरे। यो काम बिस्तारै हुने काम हो बहिनी, बिस्तारै हुने काम कुनै हालतमा हुन सकिँदैन। यो उसको चाहिँ के मेरो भदैनीलाई काट्दाखेरि चाहिँ उसलाई 2 मिनट लाग्यो भने मेरो काम, मेरो भदैनीको कानुनको आउनुपर्ने कुरोहरू सरकारले दिन्छु भन्ने नियमहरू चाहिँ पालन गर्छु भन्ने कुरोहरू हामी नियम माग्नु गएको हो नि। हामी मान्छे मार्नु उसले जस्तो काट्नु गएको त होइन नि। भदैनीको उसको कुरा के हुँदैछ भनेर सोधेको बिस्तारै हुन्छ भनेको मतलब बिस्तारै भनेको कुरा के हो त? मलाई त्यसको रिजन चाहियो नि। उसलाई काट्नु 2 मिनट लाग्छ, उसको सबै कुरा तयारी गर्नु चाहिँ 2 हप्ता भइसक्यो, अझ 2 हप्ता लाग्छ, यो म मान्न सक्दिनँ। अब प्रशासनले कसरी मलाई न्याय दिनुहुन्छ त? प्रशासनले स्पष्ट कुरा मलाई के त बताउनु भएन आज? हो मेरो दाइ भाउजू गाउँको बोल्न सकेन, उसको के कुरा थियो मसँग के कुरा थियो भन्ने कुरा होइन कि छर्लङ्ग एउटा सानो बच्चाले पनि देख्ने कुरा हो नि त। हामी यो कुरा मान्न सक्दिनँ। प्रशासनले आज हामीलाई स्पष्ट कुरा बताएन, हामी फर्केर आयौँ, हामी निराश चाहिँ हुँदैन। उहाँले बताएन, उहाँले बोलेन भने हामी निराश हुँदैनौँ। हामीले यसोमा भने कि उहाँलाई किन कानुन दायरामा ल्याएन त? उहाँको भाइले चाहिँ मेरो दाइ डिप्रेसनमा भएर चाहिँ मेरो श्रीमती मारेको होइन भने उसको भाइले भनेको छ। फरक फरक ढङ्गले कुरा आइरहेछ, सबै जनताले देख्दैन, सबै व्यक्ति सानो बच्चाले पनि बुझ्ने गरेर उसको भाइले बोल्दाखेरि पनि प्रशासन पुलिस किन आँखा बन्द गरी बस्नु भएको छ? यो म बन्द हुन दिन्न। एउटा छानबिन गर्ने पुलिसको आँखा बन्द भयो भन्दैमा यत्रो न्याय बन्द हुनु भएको छैन। म आफ्नो बकैता साथ म अदालतमा जाँदैछु, म अब जानेछु। आजको दिनदेखि मैले चापा गाउँ चौकीबाट प्रशासनको मुखबाट सुनेको कुरा मैले माया मारेर आएँ, उहाँबाट मलाई न्याय पाउँदैन भनेर मैले बुझिसक्यो। मैले मेरो माग, हाम्रो माग के थियो भने अरू के पनि होइन, मैले उसलाई ल्याएर थुनिहालौँ, उसलाई मारिहालौँ, उसलाई हतकडी ल्याइहालौँ भन्ने होइन, उसलाई कानुन दायरामा ल्याउनु अनुसन्धान गर्नुहोस्। उनीहरूको 5जना परिवार थियो नि त, 4जना ल्याउनु पर्यो, उसको भाउजू अपराधीको श्रीमती ल्याउनु पर्यो, भदैनीको बुढा पनि ल्याउनु पर्यो, भदैनीको आमा सासू ससुरा ल्याउनु पर्यो नि अपराधीको बाउआमा किन? किनभने मेरो भदैनी तल काट्ने बेलामा उसको आमा माथि सुतेको भने उसको आमाले भनेको थियो नि त, उसले ल्याउन सकिँदैन? पुलिसले देखेको थियो नि त, खुदै पुलिस गएर चाहिँ मेरो भदैनीको लास हेरेर टिपेर ल्याएको, मेरो भदैनीको लास प्लास्टिकको झोलामा टिपेर ल्याउनु चाहिँ सक्ने, उसको आमा घरमै सुतेको आमालाई ल्याउन नसक्ने? त्यो दिन भाडामा बस्ने मान्छे रहेछ नि त, छिमेकीले सुनेको रहेछ नि त, घर झ्याल ढोको खुल्लै रहेछ नि त, सुन्दैन। यो कुरो म मान्दैन। उसले किन ढिलो गर्ने? यो कुरा ढिलो किन? 2 हप्तासम्म एउटा व्यक्तिको कुरा छानबिन, अपराधीलाई छानबिन गर्नु पनि 2 हप्ता लाग्छ? एक दिन पुलिसले चाह्यो भने एक दिनमा गर्छ। यो म मान्दिनँ। 2 हप्तासम्म हामीले खोजेको यो कुनै पनि आजको दिनसम्म हामी धेरैचोटि धायौँ, हामीले के भयो भने पुलिसलाई सोध्यो, पुलिसले मानेन बहिनी, यो कुरा मान्दिनँ म, कुनै हालतमा मान्दिनँ। मेरो भदैनीलाई कसरी हुन्छ न्याय चाहिन्छ, उसले न्याय दिएन भने नि भाइ न्याय म खोज्छु, म जान्छु अदालतसम्म, म जान्छु। अब मलाई न्याय दिँदैन होला त, पक्कै दिन्छ। म महिला हो, एउटा महिला मऱ्यो भन्दैमा म महिलाले छोड्छ त? म उसलाई मुक्त हुन उसले चाहिँ मुक्त हुन्छु, म अपराधी होइन, मैले सुनेन, म सुतेको भनेर ऊ मिल्छ? मिल्दैन। यो एउटा सानो बच्चामै बुझ्ने कुरा हो। यो चाहिँ प्रशासनले देख्नै पर्छ, सुन्नै पर्छ, हामीलाई न्याय दिनै पर्छ, यसको रिजन हामीलाई दिनै पर्छ। आज किन दिएन? आज हामीलाई रिजन दिएन। हामी 3 चोटि गयौँ, यो रिजन चाहियो, 2 हप्ता पुग्न लागिसक्यो, दिनुहोस् न हामीलाई। के भन्दैछ अपराधीले, के बोल्दैछ? उसको सासु ससुरा सेतो लुगा लाएर मजाले चाहिँ यहाँ चाहिँ के परिला खाउरेर सेतो लुगा लाएर बस्दैमा मेरो भदैनी त मरिसक्यो भने किन सेतो लुगा लाउनु पर्यो? उसले त मारिसक्यो भने किन सेतो लुगा लाएर मेरो भदैनी फर्केर आउँछ? आउनु पर्यो, अनुसन्धानमा ल्याउनु पर्यो, सेतो लुगामै भेनमा चढाएर ल्याउनु पर्यो, पुलिस गएर ल्याउनु पर्यो। पुलिसले ल्याउन सक्दैन भने भन्नु पर्यो, हामी ल्याउन सक्दैनौँ भने हामी ल्याउँछु नि, हामी ल्याउँछौँ। उसलाई छ नि अनुसन्धान गर्न हामी ल्याउँछौँ। चापागाउँको पुलिसले यति चाहिँ हामीलाई न्याय दिन सक्दैन, म अदालतमा जान्छु, म अन्त ठाउँमा कहाँ जानु पनि यो न्याय गर्नु, म त्यो ठाउँसम्म जान्छु, जान्छु, म जान्छु, 1 2 3 म छोड्दिनँ। अपराधीलाई मुक्त हुन म दिन्न।
तपाईँहरू प्रशासनमा चाहिँ धाइरहनु भएको छ, धाइएको यति 2 हप्ता हुँदासम्म पनि प्रशासनबाट चाहिँ अझै टाइम लाग्छ भन्ने खबर आइरहेको छ।
अपराधीलाई टाइम लाग्छ हो। मलाई चित्त नबुझेको कुरा यही, उसले मलाई किन चित्त नबुझ्यो भने एउटा अनुसन्धान गर्ने पुलिसले हामीलाई 2 हप्ता लागिसक्यो, अझै पनि किन झुलाउने, के झुलाउने? उसले चाहिँ म सबै कुरा चाहिँ म किन कमजोरीहरूलाई म किन मेरो बाबालाई पनि छोड्दिनँ अपराधी, मेरो आमालाई पनि अपराधी भए पनि छोड्दिनँ भनेर उसले कसम खाएर जागिर खाएर वर्दी लगाएको हो नि त। त्यो वर्दी चाहिँ कुनै बाउको निजी होइन, कुनै आमाको निजी होइन, जनताले दिएको वर्दी हो त्यो, जनताको सेवा गर्छु भनेर गरेको। आज एउटा महिला दिउँसै कसैले हेर्नु नसक्ने गरी भएको छ बहिनी, यो म हेर्नु सकिँदैन। यसरी हत्या हुँदा पुलिस हेरेर बस्ने।
प्रशासनले चाहिँ उनीहरूको फ्यामिली हुन्छ नि सबैलाई ल्याएर सोधपुछ गर्ने चाहिँ तपाईँको ऊ छ।
हाम्रो सोचपोच, हाम्रो माग के थियो? अपराधीलाई त ल्याइसक्यो, ऊ अपराधी हो भनेर भनिसक्यो, तर उसको आमा बुवा भाइ अपराधीको श्रीमती ल्याउनु पर्यो नि, उसले ल्याउनु पर्दैन। सबै छिमेकी के भएको थियो त्यो दिन? छिमेकीको आँखामा के थियो, कानमा के थियो, देख्ने व्यक्ति के थियो? पुलिसले अनुसन्धान गर्ने हो, व्यक्ति हो, पब्लिकले चाहिँ कुनै पनि कुरा अनुसन्धान गर्ने हो, उसलाई अनुसन्धान गरेर कानुनी दायरामा ल्याउने त पुलिसको जिम्मा हो, पुलिसले नै जिम्मा दिनुपर्छ। यो पुलिसले यति हो भने त के पुलिस पनि मिलेको हो, पैसा खाएको हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ म छोड्दिनँ, म छोड्दिनँ। पुलिसलाई मैले चाहिँ नि डक्टरलाई रिपोर्टमा पैसा दिएर डिप्रेसन भन्ने म त्यो मान्दिनँ। अनि पुलिसलाई पनि मैले चाहिँ पैसा खुवाएर यो ढिलो मलाई जहाँ मलाई शङ्का पसिसक्यो, अब पैसाको चार खेल भएको जस्तो लाग्छ मलाई। म यो हुनु दिन्न, यो अपराधीले म मुक्त हुनु दिन्न। यो अपराधी जसरी हुन्छ कसरी हुन्छ के गरी हुन्छ मैले यसलाई कानुन दिलाउँछु, दिलाउँछु। यो अपराधीलाई चाहिँ मैले चाहिँ कुनै हालमा मुक्त हुनु दिन्न। मेरो भदैनीलाई मैले जसरी भने चाहिँ न्याय चाहिँ म दिलाउँछु, म दिलाउँछु।
मिडियामा चाहिँ अञ्जनाको बुढा पनि आउनु भएको थियो, त्यसपछि सासू पनि आउनु भएको थियो, जहाँ दुईजनाले चाहिँ सासूले चाहिँ मेन्टल छ छोरा भन्नुभएको थियो र छोरा हुन्छ नि अञ्जनाको बुढाले चाहिँ मेन्टल छैन मेरो दाइ भन्नुभएको थियो। यसबारे तपाईँ के भन्नुहुन्छ?
हो, मैले खोजेको यो हो। बरु प्रशासनको मुखबाट यो निस्केन, उसको बुढाको मुखबाट निस्क्यो, भदैनीको बुढाबाट निस्क्यो। प्रशासनले पैसा खाएको होइन त यो? किन त? ल प्रष्टैसित हो त होइन त बहिनी, तपाईँ विचार गर्नुहोस् त, किन प्रशासनले बिस्तारी ढिलो भन्ने? प्रशासनले उसको बुढाले भने, मेरो भदैनीको बुढाले भनेको कुनै पनि डिप्रेसनले चाहिँ मेरो दाइले डिप्रेसन भएर मेरो श्रीमतीलाई मारेको होइन। आदेशमा हामी चाहिँ एउटा अगाडि बढ्नु खोजेको भएर उसले उसको रिसले यसरी चाहिँ हामीलाई चाहिँ यो रिस पोकाएको भनिसक्यो होइन। अनि सबै कुरो एउटा कुरो के खोल्यो फेरि अहिले उसकै बुढाले के खोल्यो, यो सबै कुरो सेयर आमासँग हुन्थ्यो अरे, मसँग सेयर हुँदैन थियो, धेरै बोल्दैन, घुसघुसी मेरो दाई। हामी चञ्चली हिसाबको थियो, हाम्रो श्रीमान श्रीमती अलिकति फ्री टाइपको थियो, मेरो दाई धेरै बोल्दैन थियो, सबै कुरो सेयर आमासँग गर्छ भने आमाले पनि बोलिरहेको छ, मेरो सबै कुरो सेयर मेरो छोराले मलाई भनेको थियो भन्छ। उसो भए मेरो भदैनी मरेको दिन आमाले थाहा हुँदैन? आमाले किन थाहा हुँदैन? आमाले थाहा छ, आमाले 100% 1 2 3 आमालाई थाहा छ। यो प्रशासनले उहाँलाई अनुसन्धानको दायरामा ल्याउनै पर्छ, यति ल्याएन भने नि हामी जानुपर्ने हो कि कहाँको प्रशासन गएर मैले ल्याउनु पर्ने हो? मैले न्याय माग्नु अब म अदालतसम्म जान्छु। चापागाउँको प्रशासनले मलाई यो न्याय दिलाउन सक्दैन, उहाँहरूले अनुसन्धानमा ल्याएन भने म ठाउँमै जान्छु, म अदालतमा गएर मैले रिपोर्ट गरेँ, म जसरी भए पनि कानुन चाहिँ दिलाउँछु। मैले यो अपराधीले म मुक्त हुन दिन्न। म किन मुक्त हुन दिने? 2 हप्ता भइसक्यो। हामी आज जाँदाखेरि पनि के भने पुलिसले, तपाईँ नआत्तिनुहोस्, मसँग धम्की थम्की हामीलाई थर्काउँछ। किन थर्काउने? मैले उसलाई उतिखेर पनि भनेको, मेरो मान्छे मर्नु चाहिँ 2 मिनट नलाग्ने, मेरो भदैनीको न्यायको छानबिन गर्नु चाहिँ तपाईँलाई 2 हप्ता लाग्छ? तपाईँलाई 2 हप्ता लाग्छ भनेर उहाँले मलाई कुनै पनि रेसन दिनु भएन। समय लाग्छ, पर्खिनुहोस्। कति पर्खिने मैले? कति पर्खिने मैले? महिनौ कुर्नुपर्ने, वर्षौँ कुर्नुपर्ने?
मेरो भदैनी मरिसक्यो, गइसक्यो, मर्ने मान्छे जिउँदो फर्केर आउँदैन। कुनै हालतमा चाहिँ म यसलाई चाहिँ मुक्त हुन दिन्न। उसको आमा, उसको भाउजू होइन, ऊ मेरो भदैनीको के भाउजू जेठानी, ऊ यो चारजनालाई म कुनै हालतमा मुक्त हुन दिनँ। यो पाँचैजना कानुनको दायरामा ल्याएन भने नि म कहाँ गएर न्याय माग्नु भने कडा भन कडा म आन्दोलनमा उत्रिन्छु। हामी महिला यहाँ म एक्लै छैन, हामी लाखौँ महिला रोडमा उफ्रिन्छौँ, लाखौँ महिला चाहिँ हामी चाहिँ उसको न्यायको लागि चाहिँ उफ्रिन्छौँ। एउटा अञ्जना छैन, लाखौँ अञ्जना उफ्रिन्छौँ। अब लाखौँ अञ्जना चाहिँ अब रोडमा आन्दोलन उत्रिन्छौँ, हामी न्याय दिलाउँछौँ। यो न्याय हामी न्यायको लागि हामी चाहिँ 7 दिन भोकै त के, म महिनौ भोकै, म अनुसन्धान बस्नु म तयारी छु, तर मेरो भदैनीको मैले यो चाहिँ कानुन मुक्त हुन चाहिँ म चाहिँ दिन्न। यो पाँचैजना परिवारलाई चाहिँ अनुसन्धानको दायरामा ल्याएन भने नि मैले चाहिँ कुनै हालतमा चाहिँ हो मेरो दाइ भाउजू सोचो छ, बोल्न सक्दैन, गाउँमा बस्ने व्यक्ति हो, उनीहरूलाई के हो उनीहरूले बोल्न, अब म बोल्छु, किनभने म गाउँ ठाउँ देश विदेश घुमेर मैले कानुन के हो भनेर मैले त्यो सबै बुझेको छु। म यो चाहिँ छोड्नु म मान्दिनँ, आमाले सुन्दिनँ। अब मलाई पुलिसले के भन्यो, प्रशासनको चाहिँ वर्दी लाउने पुलिस मलाई के भन्यो, आमा बिचरा, आमा त निर्दोष हो, आमा त मजाले निदाएको, तब त्यो आमालाई तपाईँले दोष दिन मिल्दैन अरे। मलाई त्यसो भन्ने हो। उसले अपराधीलाई छानबिन गर्ने पुलिसले त्यसो भने हामी कहाँ गएर न्याय माग्ने? अब हामीलाई कसले न्याय दिने? हामीलाई सुरक्षा गर्ने वर्दी लाउने पुलिसले नै त्यसो भने हामी कसलाई सुरक्षा माग्नु जाने? दिनदिनै महिला मारिरहेको छ, मेरो मात्रै हो र मेरो मात्रै भदैनी मारेको छ। हरेक घरमा बलात्कारी, हरेक घरमा हिंसा, महिला हिंसा भइरहेछ। श्रीमतीले दिउँसै चाहिँ हत्या गर्ने काट्ने श्रीमान पनि छ। मेरो भदैनीलाई त उसको श्रीमानले काटेको भए त उसको दुईजनाको के सम्बन्ध मिलेन, उसको सम्बन्ध के टुट्यो त? न त मेरो भदैनी मात्रै क्यानाडा जान लाग्यो भनेर पो मारेको हो कि म त्यो ऊ दुवैजना त क्यानाडा जाने भन्ने सल्लाह थियो अरे। जेठाजीले यसरी मेरो दाइले चाहिँ अह डिप्रेसन होइन भनेर आमा बाउको मुखबाट डिप्रेसनको खुल्ने, भाइको मुखबाट डिप्रेसन होइन मेरो दाइ भन्ने, यो सोह्रै आना फरक फरक उनीहरूको मुखबाट बस निस्केको कुरा हामी एउटा भात पकाउने नारीले त यति कुरा बुझ्यो भने प्रशासनले किन बुझ्दैन? प्रशासन किन आँखा चिम्लेर बसेको? प्रशासनलाई चाहिँ यो कानुन दायरामा चाहिँ जसरी भने यो पाँचैजना परिवार प्रशासन चाहिँ ल्याएन, अनुसन्धानको दायरामा ल्याएर बकाइदा चाहिँ हामीलाई चाहिँ यो उहाँले राम्रोसित रिजन दिनु भएन भने म अदालत जान्छु, म न्याय खोज्छु। महिला छ, महिला धेरै अगाडि पुगिसकेको छौँ, हामीलाई न्याय दिने महिला छ त, महिला आयोग छ, महिलाले धेरै कुरा काम गरिसकेको छु, हामी त्यो ठाउँसम्म चाहिँ पुग्छौँ, हामी अदालत चाहिँ जान्छौँ। हामी
तपाईँलाई चाहिँ अञ्जनाजीको सासूले चाहिँ आफ्नो छोरालाई बचाउन खोजेको जस्तो लागिरहेछ।
त्यो त 100% हो। आफू पनि बचाउन खोजेको, छोरा पनि बचाउन खोजेको। मैले सुनेन, म सुतेको। कस्तो कुरा गर्नुभएको? मैले यहाँनिर एउटा सानो छिस्कन लाउँदाखेरि टोलमा ड्वाङ्ग आवाज आउँछ भने मेरो भदैनीलाई छम छम यसरी काटेर मासुको टुक्रा टुक्रा टुक्रा, उसको एउटा उसको घाँटी छिनेको छ, मासुको टुक्रा टुक्रा चाहिँ उसको चाहिँ बोरामा प्लास्टिक झोलामा पोका पारेर लाँदाखेरि उसको सासू हेरेर बस्ने, उसको सासूको योजना होइन यो, उसको ससुराको योजना होइन, उसको बुढाको योजना होइन। बहिनी म यो मान्दिनँ, 1 2 3 म यो मान्दिनै मान्दिनँ, म मान्दै मान्दिनँ। यो प्रशासनले मलाई यसको रिजन चाहियो। मलाई अब मैले उसलाई मैले सोध्यो, मैले 1 घन्टा कुर्ने कि 5 घन्टा कुर्ने कि, मैले चाहिँ तपाईँले मैले 5 दिन कुर्ने भन्दाखेरि मलाई त्यो रिजन दिनु भएन। मलाई यो दिन भनेर तोकेन। समय बिस्तारी हुन्छ, के समय बिस्तारी हुन्छ? मैले न्याय पाएनौ, म यो चाहिँ छोड्दिनँ। उहाँ एउटा प्रशासनमा चाहिँ मलाई चाहिँ उहाँले नै मलाई कानुनले नै मलाई दिलाउँछु भनेर उहाँहरूले बाध्य गरेको मलाई पुरा गरेर दिनु भयो भने म अदालत जान्छु, म ठाउँमा जान्छु, मैले छोड्दिनँ। म आन्दोलन पनि गर्छु, म अनुसन्धान बस्न तयारी छु। तर एउटा मात्रै चाहिँ मेरो भदैनीको ज्यान गएको छ नि होइन, सारा पृथ्वीभरको चाहिँ चेलीपेटीको ज्यान गएको छ, उसको मात्रै होइन। हामी एउटा मात्रै अञ्जना होइन, लाखौँ अञ्जना रोडमा उत्रिन्छु, लाखौँ अञ्जनाले उसको घर घेर्छु, लाखौँ अञ्जनाले अब उसको प्रशासन घेर्छु। प्रशासनले रिजन नदिएसम्म हामी यो सेलाउनु दिन्न। यो चाहिँ हामी चाहिँ आँखा चिम्लेर पट्टी बाँधेर चाहिँ हामी चाहिँ बस्दैन। हामी चाहिँ बगैत साथ हामी आन्दोलनमा उत्रिन्छौँ। हामी चौकी हामी चाहिँ दिनौँ भात नखाएर चौकीको गेटमा सुतेर सिंहदरबार गेटमा सुत्नुपर्ने हो कि उसको घरमा गएर पनि सुत्नुपर्ने हो कि कहाँ गएर न्याय माग्नु पर्ने हो? अब म चाहिँ न्याय चाहिँ माग्छु, म खोज्छु।
तपाईँको अनुसार प्रशासनले चाहिँ यो बारे चाहिँ अलिकति ढिलाइ गरेको छानबिनमा, र उहाँको सासूले त आफ्नो छोरी जस्तै मान्ने र बर्खी पनि बारेर बसिरहनु भएको छ, अहिले त्यो कारणले पनि प्रशासनमा जान नपाएको भन्ने कुरा पनि
होइन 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 होइन, यो नाटक मलाई चित्त बुझ्यो नबुझेको कारण त्यो मैले यो शब्द धेरैचोटि दोहोऱ्याएँ कि किनभने मेरो व्यक्ति नै छ, मेरो भदैनी नै छैन, मेरो भदैनी नै छैन। मैले सेतो लुगा लाएर म मुक्त हुन्छु भन्ठानेको होला, म हुनु दिन्न, म हुनु दिन्न। उसले सेतो लुगा लाएर उसले यहाँ लुङ्गी बेरेर नुन बारेको, म 13 दिनसम्म मेरो बुहारीको काज किरा गर्नु बसेको, म मुक्त हुनु दिन्छ? आउनुपर्छ, सेतो लुगामै प्रशासनले चाहिँ गएर ल्याएर अनुसन्धानमा ल्याउनुपर्छ। के हो उसले सेतो लुगा लाउँदैमा मेरो त मान्छे त अब फर्केर आउँदैन, गइसक्यो, सिद्धिसक्यो, मरिसक्यो। उसले सेतो लुगा लाएर मेरो भदैनी फिर्ता आउँदैन, उसले सेतो लुगा लाएर नाटक गर्न पर्दैन। त्यो नाटक तोडे पनि हुन्छ, त्यो नाटक तोडाउनै पर्छ। अनुसन्धानको दायरामा चाहिँ उसले एक हप्तासम्म चाहिँ हाम्रो 13 दिनसम्म हाम्रो नियममा चाहिँ सेतो लुगा लाएर मेरो भदैनीको चाहिँ काज किरा गरेको भनेर पार पाउँछ? पार पाउँदैन, छोड्दैन। मेरो दाइ भाउजू, गाउँको दाइ भाउजू बोल्न सक्दैन, उनीहरूले के पनि थाहा छैन कानुन के हो भनेर। म चाहिँ छोड्दैन। मेरो भदैनी हो, मेरो भदैनी मेरो रगत छैन, मेरो अङ्ग अङ्गमा पसेको छ नि, मेरो भदैनी हो नि, मेरो रगत छ नि, उसको र मेरो रगत एउटै छ नि। म यो रगत चाहिँ मैले चाहिँ यसले मलाई यतिसम्म चाहिँ उ गरेछ, मेरो भदैनीको हत्या चाहिँ यति हेर्न सक्दैन बहिनी। कुनै पनि व्यक्तिलाई नहोस् यस्तो, म कुनै पनि महिलालाई नहोस्। आज मेरो भदैनीलाई भएको छ, भोलि त्यो घरमा अर्को हुँदैन, अर्को बुहारी आउँदैन। मेरो भदैनी त मऱ्यो, ऊ त भर्खरको केटा छ, भोलि त उसले त अर्को श्रीमती त पक्कै ल्याउला, उसले त स्वास्नी त चाहिन्छ, बुहारी चाहिन्छ होला नि, अर्को बुहारी ल्याउने नै भनेर मेरो भदैनी मारेको हो नि त। यो हुनु दिन्न। मेरो भदैनी त मऱ्यो मऱ्यो सिद्धो, मेरो भदैनी फर्केर आउँदैन। सेतो लुगालाई नाटक गरेर चाहिँ त्यहाँ चाहिँ ऊ गरेर चाहिँ पर्दैन, काजगिरा गर्नु पर्दैन। अर्को बुहारी आउनुलाई पनि सुरक्षा चाहिँ छैन। मेरो भदैनीलाई यसरी मार्नेलाई पनि आज काजगिरा गर्ने, अर्को ल्याएर पनि काजगिरा बस्ने, त्यसलाई म मुक्त हुन दिन्छ त? मेरो भदैनी मारेर काजगिरा सेतो लुगालाई भन्दा मैले मुक्त दिन्छ? उसले कानुनमा दायरामा छुट दिन्छ जस्तो लाग्छ मैले। म दिँदैन कुनै हालतमा, म यो छुट दिँदैन बहिनी,
भयो। तपाईँ नरुनु दिदी, अब प्रशासनबाट भइरहेको छ होइन,
म छुट दिन्न। यिनीहरू सबैजना मिलेर मारेको, यिनीहरू 6-7 जना मिली यिनीहरूको पानैजना परिवारको संलग्न छ। यो पानैजनालाई कानुन दायरामा ल्याएन भने नि मैले प्रशासनलाई यति सुझाव दिइसक्यो, प्लिज तपाईँले मलाई रिजन दिनुहोस्, 2 हप्ता पुगिसक्यो, मलाई रिजन दिइनँ, म अदालत म कहाँ गएर म गर्नुमा, मैले चाबा गाउँको प्रहरीको मात्रै म यो उस उहाँलाई वेट गरेर म बस्न सक्दिनँ। अब मैले पुग्यो, 2 हप्ता भइसक्यो, म अब कानुनी रूपमा म अदालतमा जान्छु। म कहाँ गएर न्याय, म बगैँचासम्म अब चाहिँ न्याय चाहिँ खोज्छु, म खोज्छु,
अब प्रशासनबाट कुरा यो छानबिनबारे ढिला भयो भने चाहिँ तपाईँ अदालतमै जानुहुन्छ।
जाने, म जाने तयारी छु, जानेमा तयारी छु, म छोड्दैन। किन म छोड्दै छोड्दैन? किन मेरो अङ्गलाई म छोड्छु त? मेरो एउटा दाहिने हात गएको छ, मेरो एउटा मुटु गएको छ, मेरो एउटा रगत, मेरो एउटा अङ्ग अङ्गमा भएको मेरो भदैनीलाई छोड्छु त? मैले के बाटोमा फालेको चाहिँ मेरो चाहिँ के जनावर हो र मेरो भदैनीलाई? मेरो भदैनीलाई मैले छोड्छु त? हो, मेरो दाइ भाउजू बोल्नु आउँदैन, बोल्नु जान्दैन, कहाँ गएर न्याय माग्ने थाहा पनि छैन। बिहानदेखि बेलुकासम्म घाँस काट्ने व्यक्तिलाई प्रशासन कहाँ छ, अदालत कहाँ छ, मैले कहाँ गएर न्याय खोज्ने उनीहरूलाई थाहा छैन। मलाई थाहा छ, म छोड्दैन। मेरो भदैनी हो, म छोड्दैन। मेरो दाइ भाउजूले छोड्यो, म छोड्दैन। उसले छोड्यो भने म छोड्छु। आज हामी यत्रो दिनसम्म, हामीले यत्रो दिनसम्म प्रशासनको भरोसा विश्वास हामीले किन तोड्यो? आज हामी यो कुरा मान्छ? हामी मान्दैन। हामी अपराधीलाई मुक्त हुन दिन्न। यो पानैजना परिवारलाई अपराधी त त्यसै अपराधी म हो भनेर उसले स्वीकारिसक्यो, खुकुरी हातमा बोकेर हिँडिसक्यो, आमा कान बन्द गरेर बसेको, के कान बन्द गरेर बसेर अहिले चाहिँ ऊ चाहिँ मुक्त हुन खोजेको होला नि, सेतो लुगा लाएर मेरो बुहारीको काजकिरा गरेको भनेर मेरो भदैनी मरिसक्यो, नाटक गर्नु पर्दैन, त्यसको नाटक चल्दैन, मलाई म छोड्दैन। आज 13 दिन पुग्यो, आज 13 दिनको दिनमा मेरो काम सिद्धेपछि म आउँछु। अनि म के उसलाई चाहिँ समय दिएको पाहुना हो, ससुराली जाने हो त्यो? त्यसलाई किन छुट दिएको प्रशासनले? किन छुट दिएको? अपराधीलाई किन छुट दिएको? अपराधीलाई किन समातेर ल्याएन? हामीले बार बार हामीलाई अपराधीलाई हामीलाई शङ्का लाग्यो, घरमा भएको व्यक्ति माथि चाहिँ ऊ सुतेर बस्ने रे, तल बस्ने रे, सबै झ्याल ढोका खुल्लै छ, बन्द छैन। गर्मी महिनाको समयमा उसले सुन्दैन, ऊ चिच्याएन होला, ऊ कराएन होला, ऊ सुतेर उसले मुख उसलाई काट्दाखेरि उसको औँलो काटेको छ, ऊ बाँच्ने, म बाँच्छु, उसलाई स्वतन्त्र छ नि, दिएको छ नि, स्वतन्त्र छ नि, उसलाई बाँच्ने अधिकार छैन, उसलाई बाँच्ने, उसलाई के मारिहाल्नुपर्छ? मैले बारम्बार प्रशान्त सरलाई मैले कतिचोटि मैले प्लिज मलाई रिजन दिनुहोस्, मलाई दिनुहोस्, उहाँहरूलाई ल्याउनुहोस् न, प्लिज ल्याउनुहोस्।
समातेर ल्याउने त म होइन नि, उहाँहरू हो नि। अपराधीलाई छानबिन गरेर ल्याउने त उहाँ हो नि बहिनी, म होइन नि। उहाँले ल्याउनु पर्दैन, मेरो भदैनीको न्याय दिनु पर्दैन। कति दिन म कुर्ने? 2 हप्ता भइसक्यो, अझै कति कुर्ने? मैले कति दिन, मलाई 5 घन्टा कुर्ने, 1 घन्टा कुर्ने, 3 दिन कुर्ने, कति कुरौँ भन्दाखेरि पनि मलाई प्रशासनले मलाई कुनै पनि मलाई रिजन दिनु भएन। मलाई यो दिन है अथवा मलाई 5 घन्टापछि आऊ भन्नु पर्थ्यो, अथवा मलाई 3 दिनपछि आऊ भन्नु पर्थ्यो, अथवा मलाई 1 हप्तापछि, त्यो पनि मलाई भन्नु भएन कि यो मलाई चित्त बुझेन। म अब अदालत जान्छु, म जान्छु बक्काइ त साथ म अदालतमा चाहिँ जान्छु। मलाई न्याय म छोड्दै छोड्दिनँ। मेरो भदैनीलाई चाहिँ म चाहिँ मेरो भदैनी मर्यो, मेरो भदैनी कुखुरा हो, म चाहिँ छोड्दिनँ। कुखुरा जस्तो चाहिँ एउटा कुखुरा मार्दा त मैले चाहिँ मोल दाम तिरेर मैले चाहिँ ल्याएर खान्छ भने मेरो त भदैनी हो नि, मेरो रगत हो नि, मेरो रगतलाई मेरो अङ्गलाई मैले त्याग्छ त? मेरो अङ्गको ज्यान छ्या छ्या टुक्रा टुक्रा घाँटी हाटी जम्मै टुक्रा एउटा डल्लो हुने काट्दा पनि म हेरेर बस्छ, म हेरेर मेरो आँखामा पट्टी लाएर बस्छ, मेरो मुखमा पट्टी लाएर बस्छ। म लाटी हो, बोल्न नसक्ने हो। यत्रो सानो बच्चाले पनि त त्यसको लास हेरेपछि चाहिँ उसको आमाले चाहिँ हो थाहा छ, उसको घरको परिवारले पनि अनुसन्धान गर्नुपर्छ, छिमेकीलाई अनुसन्धान गर्नुपर्छ, घरको भाडामा बस्ने मान्छे छ त्यसले पनि घरमै रहेछ, त्यो पनि त्यसलाई पनि अनुसन्धान दायरामा ल्याउनु पर्छ। प्लिज ल्याउनुहोस्, हामीलाई शङ्का लागेको व्यक्ति ल्याउनुहोस् भन्दाखेरि हामीलाई पक्नुहोस् भनेर 2 हप्तासम्म कुरायो। अब म कुर्दिनँ, अब कुर्दिनँ, म जान्छु अदालत जान्छु, यो म कुर्दिनँ।
प्रशासनसँग के छ माग तपाईँको?
प्रशासनसँग माग मेरो के छ भने उहाँले जसरी भए पनि हामीलाई उहाँहरू चारैजना पाँचैजना परिवारलाई ल्याएर अनुसन्धान गरेर उहाँले यसरी मारेको है, उहाँ यो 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 कारणले चाहिँ उहाँले यसरी चाहिँ तपाईँको भदैनीको हत्या गरेको रहेछौ, उहाँलाई कडाभन्दा कडा चाहिँ हामी कारबाही गर्छौँ, उहाँलाई आजीवनसम्मको हामी सजाय दिन्छौँ। फाँसीको सजाय नभएको कारणले गर्दामा उहाँको चाहिँ यो लास हेरेको खण्डमा उहाँको आजीवनको चाहिँ उहाँको चाहिँ ऊ छ कि प्रमाण छ कि आजीवन जानेसम्मको उहाँले सजाय भोग्नुपर्ने, आजीवन सजाय भोग्नुपर्ने उहाँको चाहिँ लास हेरेपछि थाहा हुनुपर्ने प्रशासनले त्यो किन उहाँलाई हामीलाई रिजन दिनु भएन? त्यो चाहिँ ल्याउनै पर्छ। उहाँले जसरी भए नि हामीलाई चारैजना कानुनी दायरामा ल्याएर हाम्रो माझमा ल्याएर सबैले बुझ्ने गरेर उहाँले भन्नु भएन भने हामी चाहिँ अदालतमा चाहिँ म चाहिँ जान्छु। यो अपराधीलाई म मुक्त हुन दिँदैन, 1 2 3 यो म दिँदैन।
तपाईँको माग चाहिँ परिवार सबैले ल्याएर प्रशासनमा ल्याएर छानबिन गराउने र छिटोभन्दा छिटो चाहिँ न्याय पाओस् भन्ने तपाईँको उ छ, माग छ।
मेरो माग त्यही, मेरो माग, हाम्रो माग, हाम्रो परिवारको माग त्यही हो। हामी उनीहरू जस्तो मान्छे ल्याएर पुलिसले काटिहाल्नु पनि, पुलिसले बन्दुक हानिहाल्नु पनि, पुलिसले ल्याएर हातकडी ल्याएर चाहिँ उसलाई चाहिँ खोरमा हाल्यो भने उसलाई पनि सजाय भोगाउनु पनि होइन। जसको चाहिँ सँग जो माथि चाहिँ संलग्न छ त्यसलाई पनि कानुनी दायरामा ल्याउनु पर्यो। उहाँहरू सबै परिवारलाई राखेर छानबिन गर्नुपर्ने। बग्गै त साथ आमाले मोत्थ्यो माथि सुतेको, मेरो बुहारी तल मार्थेर भनेको छु, तल आमाले बुहारी काट्दा थाहा नहुने अनि माथिबाट छोराले गएर आमा माऱ्यो भन्दा आमाले थाहा नहुने, यो म मान्दिनँ। यो म 1 2 3 म मान्दिनँ। यो आमाको 100% आमाको चाहिँ यो मिलोमत्तो छ, आमाको मात्रै होइन सबै परिवारलाई। उसको अपराधीको श्रीमती किन ल्याएन त? उसको श्रीमानले चाहिँ मेरो भदैनीको हत्या टुक्रा टुक्रा काट्दै उसको बुढाको चाहिँ कस्तो थियो चरित्र, उसको बुढाको व्यवहारहरू के थियो, उसको बुढीले थाहा हुँदैन, उसको बुढी ल्याउनु पर्दैन, उसको बाउले थाहा हुँदैन, उसको आमाले थाहा हुँदैन, उसको आमा अहिले उसको छोरा र ऊ कानुनबाट मुक्त हुनु खोजेको, म मुक्त हुनु दिन्न। उसको डिप्रेसन रे, के को डिप्रेसन? डिप्रेसन हुने मान्छेले मान्छे दिउँसै काटेर खुकुरो हालेर पुलिस, उसले पुलिस किन बोलाउ? उसलाई सुरक्षा चाहेर, उसले सुरक्षा चाहियो नि। मान्छे काटेपछि त उसलाई त अरूले त हेरेर बस्दैन नि, पब्लिकले हान्छ नि त्यसलाई पनि। अर्काको रगत बगाएको छ उसलाई सुमसुमाएर राख्छ होला त? हामी त्यसरी गरेर राख्दैन। उसले सुरक्षा चाहेर उसले मलाई चाहिँ पुलिस बोलाउनु, खुकुरी बोकेर अरू आयो भने खुकुरी देखेर तर्साएर पुलिस बोलाएर ऊ सुरक्षा चौकीमा गएर सुरक्षा भएर बस्ने, अरू अनुसन्धानको दायरामा ल्याउनु पर्दैन पुलिसले, अरूले अनुसन्धान गर्नु पर्दैन। हामीले सबै गाउँै पब्लिक गाउँ नै ल्याउ त भनेको होइन नि। उसको घर फौर फ्यामिली, उसको छरछिमेकलाई, भाडा बस्ने मान्छेलाई ल्याउनु पर्दैन। अब प्रशासनले गर्नुपर्ने काम हो कि मैले गर्नुपर्ने काम? यति मैले गर्नुपर्ने काम हो भने त मलाई जिम्मा दिनु पऱ्यो नि त, म ल्याउँछु प्रशासनमा, मैले अदालतमा लान्छु, मैले मुद्दा हाल्छु अदालतमा गएर, मैले कहाँको त्यहाँको प्रशासनले यति गर्न नसक्ने छ नि। अन्त ठाउँमा पनि प्रशासन छैन र चापागाउँमा मात्रै छ र अरू ठाउँमा प्रशासन छ, झौलाखेलमा छ, त्यहीँ सातदोबडामा छ। हामीलाई न्याय दिने चाहिँ अदालत छ, अदालतमा जान्छु नि म, भन्नु सक्नु पऱ्यो नि। नत्र भने सबै मेरो माग नै प्रशासनले सबै कानुन दायरामा ल्याएर छानबिन गरेर अनुसन्धान गरेर यसको रिजन हामीलाई चाहिन्छ। म 1 2 3 म छोड्दिनँ, म छोड्दिनँ। म चाहिँ भदैनी हो, मेरो भदैनी हो, म फुपू हो, मेरो अङ्ग मेरो रगतलाई चाहिँ म चाहिँ यसरी चाहिँ म चाहिँ फितलो हुनु म चाहिँ दिन्न, दिँदै दिन्न। 1 2 3 म दिन्न। म चाहिँ उड्यो, म आन्दोलनमा उठ्छु। मेरो भदैनीलाई यतिसम्म यातना दिएको छ नि, उनीहरूलाई पनि कानुन दायरामा ल्याएर उनीहरूले कानुनको सजाय दिनु पर्दैन? सजायको भागदारी हुनु पऱ्यो कि परेन त? परेन। अपराधीलाई त्यसै छोड्ने, भोलि अरू पनि अपराधी हुने, भोलि अरू पनि बुहारी आउला रे त्यहाँ। मेरो मात्रै बुहारी, मेरो मात्रै भदैनी, मेरो एकजना अन्जना त मरे मऱ्यो, अरू अन्जनालाई पनि त्यसै गरी छोडिदिने? म छोड्दिनँ कुनै हालतमा। प्रशासनलाई मेरो दबाब के छ भने उनीहरूको चारैजना परिवारलाई अनुसन्धानभित्रमा दायरामा ल्याएर संलग्न हुनेहरूलाई पनि कानुनको दायरामा ल्याउनु पर्यो, उसको हकदार हुनु पर्यो।
दिदी, आज प्रहरी कार्यालय जानुभएको थियो, दाइ भाउजूसँग अनि भदैनीहरूसँग के कुरा भयो?
भदैनीहरूसँग हामीले के कुरा भने दाई भदैनी हामीले के कुरा भने हामी सबैको माग नै यही हो। दाई भाउजू मेरो भदैनी सबैको माग यही हो। हाम्रो माग अरू के पनि होइन। 2 हप्ता भइसक्यो, 24 घन्टाभित्रमा त उसको पोस्टमार्टमको रिपोर्ट आउँछ। उसले चाहिँ किनभने उहाँले तुरुन्तै 24 घन्टाभित्रमा त्यहाँको संलग्न हुने कतिजना त सबै ल्याउनु पर्ने। तपाईँले अनुसन्धानको दायरामा किन छानबिन गर्नु भएन? उहाँहरूले ल्याउनु भएर आजसम्म किन ल्याउनुहोस् न ल्याउनुहोस् भन्दाखेरि हामीले पछि तपाईँ भोलि आउनुहोस्, तपाईँ पर्सि आउनुहोस्, हामी पर्सि आउनुहोस् भनेर 3 चोटि गइसक्यो आज सुद्धा। हामी कतिचोटि धाउने, हामी कहाँ गएर माग्ने? अब हामी अदालत जानुपर्ने होइन त? हामी जान्छौँ। हामी अब चापागाउँ चौकी होइन कि अब हामी चाहिँ अब चाहिँ अदालत जाने हो। हामी चाहिँ
के अरे अञ्जनाको बुवा आमा चाहिँ अलिकति पछि परे जस्तो लाग्दैन, किनभने आफ्नै छोरीको घटना भएको छ, जब सासूले बोल्दा पनि केही पनि भन्नुभएको छैन उताबाट भन्ने कुराहरू पनि आइरहेछ होइन?
उहाँ किन आउनु भएन भने नि बोल्नु आउँदैन, उहाँहरूलाई बोल्नु गाह्रो छ। आफ्नो छोरीको हड्डी टुक्रा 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 हुँदाखेरि के आमा बाउ चाहिँ यो गरौँ भनेर भन्नु सकिन्छ बहिनी? मेरो ठाउँमा तपाईँको ठाउँमा भए तपाईँ बोल्न सक्नुहुन्छ? एउटा आमाले त हस्पिटल भर्ना गरेर राखेको कति हप्ता त हस्पिटल राख्यो नि, आमा बाहिर आएर बोल्नु सकेन नि, बाउ बोल्नु आउनु सकेन नि। मेरो भदैनीलाई त्यसै मारेको र त्यसलाई मर्दाखेरि त्यसलाई दुख्दाखेरि उसलाई चिच्याउँदाखेरि नसुन्ने। अहिले आमा बाउ बोलेन, बोल्नु सक्ने अब त अब बोल्छु। अब चाहिँ उहाँहरूलाई फ्रेस हुनु समय लाग्छ अलिकति, उनीहरूलाई गाह्रो भएको छ नि। आफ्नो छोरी हुने 9-10 महिनासम्म गर्भमा राखेर जन्मको आमा रगतको खोलामा रगतको तालमा लटपटेर टुक्रा टुक्रा पार्दै त्यो आमा बेहोस हुँदैन, त्यो आमा बोल्नु सक्छ, त्यो बाउ बोल्न सक्छ? उसले त्यसो भनेर चाहिँ मेरो सम्धी बोलेन, मेरो सम्धीले लास बुझायो अरे, उसले त्यस्तो झुटो बोलेर हामी मुग्ध हुनु दिन्छ? म मुग्ध हुन दिन्न। मेरो दाइ भाउजूको कुरामा म भदैनी हो, मेरो भदैनी हो, म फुपू हो, मेरो रगत छैन। मेरो दाइ भाउजू सोझो गाउँमा बिहानदेखि बेलुकासम्म घाँस दाउरा काटेर गाई भैँसी पालेर त्यो छोरीलाई हुर्काउनु पढाउनु उसलाई सजिलो भयो होला त? त्यसलाई मार्नु दिएको हो त? एउटा आज एक दिन मेरो बहिनीलाई स्वतन्त्र, मेरो भदैनीलाई स्वतन्त्र छ नि, यत्रो समाजमा छैन, महिला छैनौँ, स्वतन्त्र छैनौँ, मेरो भदैनीलाई मात्रै मार्नुपर्छ। उसलाई मैले बारम्बार भनेको, मलाई मेरो भदैनीले भनेको थियो मलाई क्यानाडा जान्छु भनेकोदेखि मलाई घरमा अलिकति गाह्रो भयो, मलाई बस्नु गाह्रो भयो भन्दाखेरि तिमी गाह्रो भयो भने आउन त भन्दाखेरि मैले भदैनीलाई भन्दा भदैनी मलाई के भन्यो, फुपू मलाई चाहिँ अब क्यानाडा जाने बेला भएको छु भन्यो। अहिले चाहिँ उसले चाहिँ के भन्यो रे, क्यानाडा जाने भनेर होइन, मेरो छोरा डिप्रेसन भएर रे, मेरो भदैनीलाई कमाउनु अगाडि बढ्नु खोज्यो भने उसले चाहिँ यो हत्या गर्नु लागेको छ नि उसको छोरालाई, सब परिवार मिलेर गरेको। यो एक टली त यो असम्भवको कुरा हो। 1 2 3 एउटा व्यक्तिले चाहिँ यो हत्या चाहिँ गरेको होइन, यो सबै फ्यामिली मिलेको, यो सबै फ्यामिलीलाई कानुनको दायरामा ल्याउनुपर्छ। यति ल्याएन भने म अदालतसम्म जान्छु, मैले चाहिँ यो न्याय चाहिँ खोज्छु। हामी लाखौँ आन्जना उफ्रिन्छौँ, अब आन्दोलनमा उत्रिन्छौँ। राम्रो प्रशासनलाई माग गर्दाखेरि हाम्रो माग पुरा गरेन भने नि यो चाहिँ कानुन चाहिँ मैले सेलाउनु चाहिँ दिन्न। उसले जसरी पनि न्याय चाहिँ म दिलाउँछु, दिलाउँछु, 1 दिलाउँछु, 2 दिलाउँछु, 3 दिलाउँछु। म मात्रै होइन, ऊ मात्रै मरेको अन्जना, अर्को जीवित अन्जनाहरू आउँछ अब बाटोमा, अब आउँछु, हामी अदालत जान्छौँ।
हस्, धन्यवाद छ दिदी।
धन्यवाद बहिनी तपाईँहरूलाई, हामीलाई तपाईँहरूले चाहिँ अहिले मिडियाले गर्दामा लुकेको गल्ती गल्ती कुनामा लुकेको कुराहरूलाई तपाईँहरूले गर्दामा यहाँसम्म ल्याउनु पाएको छु, त्यसको लागि त तपाईँहरूलाई धेरै धन्यवाद छ। प्रशासनलाई बारम्बार हाम्रो माग पुरा गर्नुहोस्, उहाँहरूलाई अनुसन्धानमा ल्याउँदो भनेर नल्याएको कुराहरू तपाईँहरूले सब जनताको माझमा चाहिँ ल्याएर उहाँलाई सरकारहरूको कानसम्म पुर्याउने काम तपाईँहरूले गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै काम गर्नुहुन्छ मिडियाको लागि त, मेरो लागि त मिडिया त मेरो बाउआमा, मेरो गर्व, मेरो भगवान्, मेरो परमेश्वर नै सम्झिन्छु तपाईँहरू चाहिँ मिडियालाई चाहिँ।